कि अन्त नङ छोडी यस्तो राम्रो लाग्छ मलाई चाहिँ। सरी, यस्तो भयो। अब मेरो रातिको 12 बजी मेरो लाइभ चाहिँ कसले हेर्छ ल भन्नुहोस् त। म चाहिँ राति 12 बजी लाइभ बस्छु। अब भयो मर्नु। आज मलाई चाहिँ असाध्यै रङ्गो लाग्यो कि लाइभ बस्न, किनभने आज यसो हेरेको है, मेरोमा लाइभ बस्ने टाइम आएकै थिएन। घरिघरि मैले कति हेर्थेँ, खालि नहुने। अनि आज यसो ट्राई गरौँ न त भनेको चाहिँ भयो। अनि मैले चाहिँ लाइभ बस्थेँ रातिको 12 बजे। रातिको 12 बजे भए पनि बस्दिन्छु आज भनेर बस्थेँ म चाहिँ, किनकि रङ्गो लागेको थियो कि मलाई चाहिँ असाध्यै। अब टिकटकमा त बस्नु मिल्दैन क्यारे इन्डियातिर। अब उसमा फेसबुकमा म खासै बस्दै बस्दैन कहिले पनि। कहिले मैले यत्रो सालमा एकैचोटि बसेको म लाइफमा पनि बाटोमा हिँड्दाखेरि हिँड्दै हिँड्दैछु रङ्गले बनाएको। मेरो धोको चाहिँ एकदम लाइभ बस्ने टिकटकमा, ए टिकटकमा सरी युट्युबमा। अनि हेर्थेँ मैले कतिखेर हुन्छ यो लाइभ बस्ने टाइम भनेर। अनि आज हेरेको त ठ्याक्कै भएको रहेछ। अब टाइम त मिलेन, अनि रातिको 12 बजे भने बस्दिने भनेर बस्दिएको। अलि चाँडो बस्नु, अब नानीहरू सुत्दैनन्, नानीहरूलाई सुताउनु परिहाल्यो। अनि त्यो गरेर काम गर्दा लाइभ बस्दा 12 बज्छ। रातिको 12 बजे लाइभ कसले हेरिदिन्छ? कोही हुनुहुन्छ हेर्ने? अहिलेसम्म एउटा पनि देखेको छैन, जिरोको जिरो छ। फर्स्ट टाइम नै हो नि त मेरो, फेरि सब्सक्राइब हुनुहुन्न नि त। मैले चाहिँ यस्तै लाग्यो नङ पलिस। आउनु होला जस्तो लागेन मलाई कोही पनि। म त्यस्तो गर्दैन कि केही पनि, कहिले काहीँ लगाउनु रहर लाग्छ हो, अनि लगाइदिन्छु। भोलि काममा गयो भने सबै जान्छ। आजलाई मात्र रहर, रातको लागि, रात रातमा रहर मेट्नु, भोलि त जान्छ हौ सबै फेरि। यस्तो भयो यस्तो। अनि हातमा पनि लाएर राम्रो देखिनु भए पो लाउनु त, अनि यस्तो देखिन्छ के लाउनु। अनि धेरै साह्रो बोल्न पनि भएको छैन हौ, धेरै साह्रो मान्छे छ यताउता, मान्छे सुतिराखेका छन् यता यताउता, अनि साह्रो बोल्नु भएको छैन साथीहरू, के गर्नु।